बडा दशैं मनाउन जन्मस्थान जानेहरूको संख्या दिनहुँ बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार असोज 14 गतेदेखि 21 गतेसम्म करिब 4 लाखले काठमाडौँ छाडिसकेका छन्। यस्तै बाढी पहिरोले लामो दूरीका सडक खण्डहरू अवरुद्ध भएपछि पछिल्ला दिनमा आन्तरिक विमानस्थलमा पनि यात्रुको भिड थामिन नसक्नुको छ। अहिले दैनिक जसो हवाई यात्रुको भिडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भरिभराउ हुने गरेको छ। सरकारी तथ्याङ्क अनुसार असोज 14 गतेदेखि यता दैनिक औसतमा 400 उडान भइरहेका छन्। यसरी सडक तथा हवाई दुवैतर्फ सर्वसाधारणको बढ्दो चापले गर्दा सार्वजनिक यातायातको व्यवस्थापनमा समस्या देखिएको छ। लामो दूरीका बस तथा हवाई टिकटको अभावले समस्यामा परेको यात्रुहरूले पनि बताउँदै आएका छन्। उनीहरूका अनुसार कतिपय यात्रुहरूले टिकट नपाएपछि बसको बोनट, मुढा जस्ता असुरक्षित स्थानहरूमा बसेर यात्रा गर्न बाध्य भइरहेका छन् भने कतिपयले टिकट नै पाए पनि बस र सिट यही हो भनी ढुक्कले बस्न पाएका छैनन्।
मैले 12 गते टिकट ल्याएको थिएँ अनि अहिले अब आज 21 गते है, टिकटको चाहिँ अब तपाईँको सिटको चाहिँ फिक्स छैन। अहिले गाडी 3 बजे पछाडि गाडी लाग्छ, त्यसपछि हामी सिट कन्फर्म गर्छौँ भन्नुभएको छ।
म जानुपर्ने चाहिँ बर्दिया हो, बर्दियाको गाडीमा नपाएर धनगढीकोमा पनि जान खोजिरहेको हो मैले, तर झर्नुपर्ने चाहिँ बर्दियामै हो। तर खासै टिकट पाइएन उसमा, तर एकजना मान्छे मार्फत चाहिँ यहाँ त्यहाँ कोलपुरसम्मको टिकट काटेँ मैले, 16 नम्बर टिकट।
लामो दूरीका सार्वजनिक यातायातका साधन र हवाई टिकट पाउन कठिन हुँदा धेरै नागरिकहरू समयमै घर फर्कनबाट वञ्चित भएको ट्राफिक कार्यालयले पनि स्वीकारेको छ। उनीहरूका अनुसार सञ्चालनमा आएका मध्ये कतिपय सडक खण्ड एकतर्फी चलाइएको छ, जसले गर्दा उपत्यकाका मुख्य नाका र राजमार्गहरूमा भारी जाम देखिएको छ। यस्तै कतिपय स्थानहरूमा सडक भत्किने र भाँसिने समस्या भएका कारण सवारी साधन चलाउन समेत कठिनाई भइरहेको छ। सवारी चालकहरूले पनि सडक खण्डमा देखिएका समस्याले यात्रुहरूलाई समयमै गन्तव्यमा पुर्याउन सकिरहेका छैनन् भने बाढी पहिरोका कारण अधिकांश सडक खण्ड अवरुद्ध हुँदा सञ्चालन भएका सडक खण्डहरूमा गाडीको चाप समेत बढेको छ।
जब बाहिर जानेको सन्दर्भमा हाम्रो अहिले अस्तिको जुन बाढी पहिरोको कुरा छ त्यसले गर्दाखेरि कतिपय ठाउँमा राजमार्गहरू वान वे सञ्चालन छन्। जस्तै तपाईँको दाउन्नेमा छ होइन, वान वे भइरहेछ, विभिन्न ठाउँमा त्यस्तो खालको छ। त्यसले गर्दा सवारी साधन अलिक ढिलाइ हुने हुनाले त्यसको त फ्लो त कम हुन्छ नि, त्यसले गर्दा त्यसको अभियसली त्यसको चाप राजधानीमा पर्छ नि।
यात्राको विकल्प खोज्दै केही यात्रुहरूले बीपी राजमार्गको सट्टा भकुण्डे बेसीबाट तिमाल खैरेनी हुँदै मध्य पहाडी लोकमार्गबाट यात्रा गरिरहेका छन्। तर यी बाटोहरूमा गाडीवालाहरूले दोब्बर भाडा लिने गरेको पाइएको छ। यसरी दशैंको चापका कारण यातायात व्यवस्थापनमा देखिएको कमजोरीले घर फर्कने यात्रुहरूको पीडा झनै बढाएको छ, जसको समाधानका लागि सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।